सरकारले गर्भनर नियुक्ति गर्न नसकेको विषयमा बुधबार सांसदहरूले प्रश्न उठाएका छन्। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले गर्भनर नियुक्तिमा भएको ढिलाइमा प्रश्न गरेका हुन्। बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सरकारले राष्ट्र ब्याङ्कको गर्भनर नियुक्त गर्न नसक्नुले राष्ट्रकै बेइज्जत भइरहेको टिप्पणी गरिन्। उनले राष्ट्रको बेइज्जत नगर्न र योग्य व्यक्तिलाई गर्भनर बनाउन आग्रह गरिन्।
हामी सबैले छलफल गरिरहेका छौँ, देशलाई ग्रे लिस्टबाट मुक्त गर्नुपर्नेछ, देशको अर्थतन्त्र सबलीकरण गर्नुपर्नेछ। तर पनि गभर्नरको नियुक्ति नभएर सर्च कमिटीकै सदस्यले राजीनामा दिएको भन्ने विषय बाहिर आइरहेको छ। यस्तो अवस्थामा यो दुई तिहाईको यति बलियो सरकारले एउटा गभर्नर नियुक्त गर्न नसक्नुको कारण के होला सभामुख महोदय, म जान्न चाहन्छु। र यो गभर्नर नियुक्तिको विषयमा यो बाहिर जुन स्थिति देखा परिरहेको छ, जुन चर्चा बाहिर भइरहेको छ, सरकारको आबद्ध दलहरूका दलगत स्वार्थ नमिलेर अथवा अरू विभिन्न कारणले गर्दा गभर्नर नियुक्त हुन सकिरहेको छैन भन्ने जुन कुरा बाहिर आइरहेको छ, यसले राष्ट्रकै बेइज्जती भइरहेको छ सभामुख महोदय। त्यसकारण राष्ट्रको बेइज्जती नगर्न र सक्षम योग्य व्यक्तिलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सरकार दलीयकरण मार्फत राष्ट्र ब्याङ्क लगायतका संस्था कब्जाको रणनीतिमा लागेको आरोप लगाए। सांसद ढकालले आफूसँग पराजित डाक्टर विश्व पौडेललाई नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वमा ल्याउन खोजिएको भन्दै आपत्ति जनाएका हुन्। राप्रपाकी सांसद रोशन कार्कीले महिलालाई गर्भनर बनाउन माग गरिन्।
सुनिन्छ राष्ट्र ब्याङ्कको गभर्नरको पद लिलामीमा चढेको छ अरे। लिलामीको बडाबडमा 3 करोड रुपियाँ नागी पनि सक्यो अरे। विगतमा हामीहरूले राष्ट्रपति, महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश र महिला सभामुख पाएका थियौँ र उहाँहरूको कार्यकाल सफल र प्रशंसायोग्य थियो। म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, कार्यवाहक गभर्नर नीलम ढुङ्गानालाई नै राष्ट्र ब्याङ्कको नेतृत्व दिउँ र 52% महिलाहरूमाथि न्याय गरौँ र अब यता र उता योग्य र अयोग्य मान्छेहरू खोज्नुपट्टि नलागौँ। यसले देशको स्थिति अत्यन्त हास्यास्पद भइरहेको छ। म सभामुख मार्फत सरकारसँग पुनः अनुरोध गर्दछु, राष्ट्र ब्याङ्कको नेतृत्व यसपालि महिलालाई सुम्प्यौँ। धन्यवाद।
सांसद कार्कीले विगतमा महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश, महिला सभामुख पाउँदा उनीहरूको कार्यकाल सफल र प्रशंसा योग्य भएको भन्दै नीलम ढुङ्गानालाई गर्भनर बनाउन माग गरेकी हुन्। सांसद कार्कीले लिलामीको बडाबडमा गर्भनर पद 3 करोड नाघिसक्यो रे भन्दै कटाक्ष समेत गरिन्। लामो समयदेखि गर्भनर नियुक्त हुन नसकेपछि सरकारको आलोचना हुँदै आएको छ। सत्ता साझेदार एमाले र कंग्रेसबीच कुरा नमिल्दा केन्द्रीय ब्याङ्क नेतृत्वविहीन भएको हो।